अब हामी बीजेपी पार्टी अब जातिको लागि काम गर्ने दिन आएको छ। हेर्नुहोस्, अब समय आयो। मैले यो डिसिजन बीजेपी पार्टी बचाउनु गरेको होइन, यो डिसिजन मैले बीजेपी पार्टीको लागि गरेको होइन, यो डिसिजन मैले जातिको लागि गरेको, जातिको लागि। हेर्नुहोस्, बीजेपी पार्टी मासिएर गए पनि जाओस्, तर जातिको मुद्दा चाहिँ मासिनु हुँदैन। अब हेर्नुहोस्, हामी बीजेपी पार्टी एकदम अब राजु बिष्टको ताकत भएर बस्नुपर्छ अनि हामी उहाँलाई ठेल्नुपर्छ। हेर्नुहोस्, होला हाम्रो डिफरेन्सेस थियो होला, तर नर्थ बेङ्गालमा हाम्रै गोर्खा नेताले नर्थ बेङ्गाल चलाइरहेको छ, देखिरहेको छौँ नि त हामीले। कमसेकम खुनको नाताले पनि हामीले त्यसलाई मान्नु सक्नुपर्छ अनि घमण्ड गर्नु सक्नुपर्छ। हेर्नुहोस्, हामी जहिले पनि लोचा जस्तो कर तान्नेको भनेको गर्ने मानि छोड्नुपर्छ। हेर्नुहोस्, अहिले मलाई बीजेपी पार्टी बाँच्छ बाँच्दैन, हुन्छ हुँदैन, त्यो माथि मलाई सरोकारै छैन। अब पहिला यो जातिको सुरक्षाको कुरा आउँछ, पहिला यो चिज चाहिँ हामी फत्ते गरौँ, त्यहाँबाट फेरि पार्टी गरौँ न, बुझ्नु भएन? अनि मैले 2007 देखिको राजनीतिको यात्रा यस्तो उत्तर चढाउ धेरै देखेँ, धेरै देखेँ मैले। हेर्नुहोस्, जेलमा गएँ 6 महिना, तपाईँहरूलाई थाहा छ, जेलबाट फर्के, फेरि झमेला भयो, पहाडलाई अस्तव्यस्त समस्याबाट एउटा नर्मल पहाडमा हामीले सङ्घर्ष गरेर मान्छेलाई हाँस्नु सिकायौँ, जिउनु सिकायौँ, बोल्नु सिकायौँ। त्यसपछि फेरि पनि बीजेपी पार्टी खोलेर हामीले इलेक्सन लड्यौँ, इलेक्सन जितेर हामी सत्तामा पुग्यौँ। त्यति बेला भारतमा बीजेपी पार्टी सेन्ट्रलमा थियो, स्टेटमा टिएमसी पार्टी थियो, जीटीए स्टेट एक्टमा बनिएको थियो र बीजेपी पार्टीको भनाइ थियो गोर्खाहरूको मुद्दा चाहिँ स्टेटको हडल्स हो भन्ने भनाइ थियो। हेर्नुहोस्, र स्टेटको हडल्स हुँदाखेरि गोर्खाहरूको मुद्दा पार हुँदैन भनेपछि हामी जिटिएमा बसेर स्टेटसँग मिलेर काम गरेर दार्जिलिङको विकास र शान्तिमाथि काम गर्न थाल्यौँ। हेर्नुहोस्, किन यो सही समय होइन भने जब सरकारले सिग्नल दिइसकेपछि हामीले त्यही सिग्नलमा काम गऱ्यौँ र यसपालि फेरि बीजेपी पार्टीले बङ्गालमा पनि जित्यो। हेर्नुहोस्, अनि तर पहाडमा चाहिँ मान्छेले जहिले पनि एमएलएमा होस् एमपीमा होस् बीजेपीमाथि आस्था गरेर भोट हालिरह्यो। रिजनल इलेक्सनमा हामीमाथि आस्था गरेर भोट हाल्यो। हेर्नुहोस्, जिटिएमा हामीलाई हाल्यो, पञ्चायतमा हामीलाई हाल्यो। मान्छेले पनि बुझेको थियो कति बेला भोट हाल्नुपर्ने कसलाई भनेर। हामी रिजनलिजममा एक्सेप्टेन्स भएको पार्टी हो बीजेपी पार्टी। हेर्नुहोस्, तर हामीले क्षेत्रीयता बचाउनुपर्छ भनेर हामी आफ्नो सिम्बलमा खडा भयौँ अनि 1,76,000 भोट पायौँ। तर बङ्गालमा बीजेपी पार्टी आयो अनि हामी पोजिटिभ लिनुपर्छ, राम्रै भयो, हाम्रो गोर्खाहरूको लागि अब राम्रै भयो। केन्द्रमा पनि बीजेपी, बङ्गालमा पनि बीजेपी, तर यहाँ चाहिँ फेरि जिटिए भयो, बुझ्नु भएन? अब बङ्गालमा बीजेपी भयो, केन्द्रमा बीजेपी भयो, यो जिटिए रुँगिरह्यो भने भोलिको दिनमा बीजेपी पार्टीलाई दोष लाग्छ कि जिटिएले गर्दा गोर्खाहरूको समस्याको बाधा हुन्छ भनेर, जिटिएले गर्दा गोर्खाहरूको समस्याको बाधा हुन्छ अनि हामी अगाडि गर्नु पाउँदैन भनेर बीजेपी पार्टीलाई लान्छना लाग्थ्यो नि हाम्रो नेतृत्वहरूलाई। हेर्नुहोस्, र कसैले पनि सोचेको थिएन। तपाईँहरूले सायद जब मैले कुर्सी त्यागेँ कसैले पनि सोचेको थिएन। हेर्नुहोस्, सोचेको पनि थिएन अनित थापाले कुर्सी त्याग्छ भनेर। हेर्नुहोस्, तपाईँको मनमा पनि थिएन। तर मैले बीजेपी पार्टीको प्रेसिडेन्ट भएपछि सही टाइममा सही डिसिजन लिनुपर्छ। हेर्नुहोस्, म त्यहाँ रुँगेर बसेर हुँदैन। जब गोर्खाहरूको समस्याको समाधान हुँदैछ भनेपछि अब मैले यो ठाउँ रुङ्ने होइन, अझ 13 महिना पर्खिन्छु, मेरो पावर छ, मेरो शक्ति छ भनेर म रुङ्नु हुँदैन। अब हामी बीजेपी पार्टी अब जातिको लागि काम गर्ने दिन आएको छ। हेर्नुहोस्, अब समय आयो, सबै कुरो समय बलवान छ भन्थ्यो नि। र बीजेपी पार्टीले जब जीटीएमा हामीले इलेक्सन जितेर पहिलो सभामा हामीले गोर्खाल्यान्डको बिल पारित गरेको, हेर्नुहोस्, पहिलो सभामै जति बेला जे जे गर्छ, मैले त्यो इलेक्सन लड्दै भनेको थिएँ, जब बीजेपी पार्टीले जितेको इलेक्सनमा मैले लड्दै भनेको थिएँ, पहिलो सभामा गोर्खाल्यान्डको बिल पारित गर्छु भनेर हामीले पारित गऱ्यौँ अनि सबै हाउसले त्यसलाई पारित गरेर हामीले हिल एफेयर्स डिपार्टमेन्टमा पठायौँ, जो हामीले त्यहाँसम्म मात्रै पठाउन सक्छौँ। हेर्नुहोस्, र अब कुर्सी त्याग्नु त्यो त्यागिदिएँ मैले। हेर्नुहोस्, तपाईँहरूलाई पनि एउटा बोल्ने जग्गा देख्छु मैले। अब यो कुर्सी त्यागेर यो बीजेपी पार्टीको झन्डा जसरी खडा भएर हिँड्थ्यो अब त्यसरी खडा भएर हिँड्छ। हेर्नुहोस्, तर एउटा कुरो तपाईँहरूले कार्यकर्तालाई ध्यान दिनुपर्छ, मैले यो डिसिजन बीजेपी पार्टी बचाउनु गरेको होइन, यो डिसिजन मैले बीजेपी पार्टीको लागि गरेको होइन, यो डिसिजन मैले जातिको लागि गरेको, जातिको लागि। हेर्नुहोस्, पार्टी त पछि गरौँला नि, जातिको सुरक्षा भएर। हेर्नुहोस्, पार्टी त पछि गर्दा पनि हुन्छ हामीले। अहिले यो मैले त्याग चाहिँ बीजेपी पार्टी अब बलियो हुन्छ, गोर्खाल्यान्डको आन्दोलन गऱ्यौँ फेरि बीजेपीको झन्डा, बीजेपी पार्टीको झन्डा खडा हुन्छ भनेर मैले कदापि गरेको होइन। हेर्नुहोस्, कदापि बीजेपी पार्टी मासिएर गयो पनि जाओस्, तर जातिको मुद्दा चाहिँ मासिनु हुँदैन। अब हेर्नुहोस्, बीजेपी पार्टी मासिएर जाँदा मलाई के दुःख पनि छैन अब, तर यो जातिको मुद्दा मासिनु हुँदैन। त्यही कारण अहिले म सबैलाई भन्छु, म अहिले हामीले एक्सेप्ट गर्नुपर्छ कतिवटा कुराहरू, इगोमा बस्नु हुँदैन बेसी। अहिले यहाँको भारत सरकारको रुलिङ पार्टी बीजेपी हो अनि बीजेपी पार्टीको एमपी राजु बिष्ट हो, त्यो एक्सेप्ट गर्नुपर्छ फ्याक्टलाई हामीले। हो, हामीले हिजो भोट हालेन होला, तर त्यो सत्य हो नि त, त्यसलाई एक्सेप्ट गर्नैपर्छ। अहिले ऊ नै हो हाम्रो गोर्खाहरूको अभिभावक, त्यो मान्नै पर्छ हामीले, किन हाम्रो आवाज पुऱ्याउने उही हो दिल्लीमा। हो, तपाईँहरूलाई खल्लो लाग्छ होला, तर त्यो फ्याक्ट हो, एक्सेप्ट गर्नुपर्छ हामीले र उसलाई जिम्मेवारी दिनुपर्छ अनि उसलाई विश्वास गर्नुपर्छ। अब हामीले हेर्नुहोस्, हामीले अमित शाहले नै भनिसकेको छ नि त, गोर्खाहरूको नेता चाहिँ राजु बिष्ट हो। सुन्नुभयो नि तपाईँहरूले, सुन्नु भएको छ। तर अब जो दिने मान्छे गृहमन्त्रीले तिमीहरूको नेता चाहिँ ऊ हो भनेपछि, अनि हुनु पनि एमपी हो, इलेक्टेड मेम्बर हो, हामी त्यहाँ गएर दिल्लीमा गएर बोल्दा सुन्दैन, सुन्छ, तर बोल्नुपर्ने त उहीँ हो नि त। त्यही कारण हामी बीजेपी पार्टी एकदम अब राजु बिष्टको ताकत भएर बस्नुपर्छ अनि हामी उहाँलाई ठेल्नुपर्छ। हेर्नुहोस्, हामी उसको ताकत भएर उसलाई अगाडि ठेल्नु सक्नुपर्छ। हामीले त्यो एउटा इगोमा बसेर हुँदैन, हेर्नुहोस्, घमण्डमा बसेर हुँदैन। एउटा युनिटी र ताकत देखाउने दिन आएको छ। यो पालि पनि मिस हुन्छ। हेर्नुहोस्, अहिले राजु बिष्टलाई मात्र दोष दिएर हुँदैन। अब हामीले बसेर राजु बिष्टले के गरेन के गरेन भनेर दोष दिएर हुँदैन। हेर्नुहोस्, तर उसको हामी ढाल जस्तो भएर बस्नु सक्नुपर्छ। ऊ अब फ्याक्ट माग्नु पर्यो नि त। अघि आलोकले भन्यो नि, होला हाम्रो डिफरेन्सेस थियो होला, तर नर्थ बेङ्गालमा हाम्रै गोर्खा नेताले नर्थ बेङ्गाल चलाइरहेको छ, देखिरहेको छौँ नि त हामीले। कमसेकम खुनको नाताले पनि हामीले त्यसलाई मान्नु सक्नुपर्छ अनि घमण्ड गर्नु सक्नुपर्छ। हेर्नुहोस्, हामी जहिले पनि लोचा जस्तो कर तान्नेको भनेको गर्ने बानी छोड्नुपर्छ। हेर्नुहोस्, त्यो बानी छोड्नु, त्यो आदत छोड्नुपर्छ। किन ठुलो चिज हाम्रो ठुलो गोर्खाहरूको अब चिनारीको कुरा आउँदैछ। हेर्नुहोस्, लडेको होइन, लडेको नि हामीले, झगडा गरेको, आन्दोलन गरेको, जेल बसेको, तर त्यो तरिका गलत थियो नि त। अब त दिनेमै त छ उहाँहरू, तर दिनेलाई चाहिँ माग्ने तरिका अब झमेला गर्नु पर्दैन, पहाडमा आन्दोलन गर्नु पर्दैन। हेर्नुहोस्, अब एउटा आवाज बनिनुपर्छ र एउटा आवाज बनेर हामी अगाडि गयो भने घर काम गर्ने मान्छेलाई पनि जाँगर चल्छ। एउटाले एउटा मागिरहेको हुन्छ, अर्कोले अर्को मागिरहेको हुन्छ, अर्को के चाहिँ मागेको लु भन्नु कसलाई थाहा छैन। इन्टरलोकेटर पनि कन्फ्युज भइसक्यो अरे, कसलाई के चाहियो कसलाई के चाहियो। हेर्नुहोस्, अब चाहिएको चाहिँ एउटै कुरा हो नि त, हामीलाई गोर्खाहरूको समस्याको समाधान हुनुपर्छ। फ्याक्ट कुरो त्यही हो नि त।
त्यही कारण यो कुरो चाहिँ हामी अब युनिटी हुनुपर्छ भनेर बीजेपी पार्टीले यो अभियान सुरु गर्नुपर्छ गाउँघरमा गएर। हेर्नुहोस्, अब बीजेपी पार्टीले म नयाँ युथहरूलाई भन्छु, तपाईँहरूले अब रेडी हुनुहोस्, तपाईँहरूलाई म अब कमान्ड दिन्छु, लिडरसिप दिन्छु। हेर्नुहोस्, अब नयाँ जोस र नयाँ जाँगर चाहिएको हाम्रो भाइहरूलाई चाहिएको छ। अब प्रत्येक समष्टि समष्टिमा हामी आज फेरि यो सकेर हाम्रो सानो मिटिङ छ सेन्ट्रल कोर कमिटीको, त्यहाँ हामी निर्णय लिन्छौँ। हेर्नुहोस्, त्यही कारण यति बेला चाहिँ हेर्नुहोस् त्याग र बलिदानको कुरा आउँछ। यति बेला एउटाले अर्कोलाई गाली गर्यो, अर्कोलाई अर्को। यति बेला हामीले एकअर्कालाई निचा देखाउने दिन होइन। यति बेला हामीले एकअर्कालाई निचा देखाएर केही हुँदैन। यति बेला हाम्रो झन्डीको ताकत देखाएर केही हुँदैन। इलेक्सन भयो, सक्यो, देख्यो सबले आफ्नो आफ्नो ताकत। मेरो हाम्रोमा बीजेपी पार्टीकोमा 1,76,000 भोट छ, अर्कोमा कति छ, अर्कोमा कति, त्यो भोट हो। तर अब जातिको कुरा आउँछ, जातिको कुरा आउँछ। हेर्नुहोस्, हिजो हेर्नुहोस्, मैले रेजिग्नेसन दिएपछि बजेट सेसनमा गभर्नरले गोर्खाल्यान्डको इस्युमा पर्मानेन्ट पोलिटिकल सल्युसन हुन्छ बोल्नुपर्छ। उहाँहरूसँग पनि धन्यवादी हुनुपर्छ। कमसेकम बङ्गालको एसेम्ब्लीमा गोर्खाल्यान्डको कुरा निक्लिनु थाल्यो भनेपछि यति बेला हामी चाहिँ मिल्नु पर्यो नि त। अहिले मान्नुहोस् नमान्नुहोस्, फ्याक्ट हो। अहिले घरि गोर्खाको नेता राजु बिष्टज्यूलाई नै मान्नुपर्छ। मैले चिप्लो लगाएको होइन, हेर्नुहोस्, यो सत्य हो नि त, यो फ्याक्ट हो। अब म गएर दिल्लीमा गएर गोर्खाल्यान्ड भन्दा धरना गर्दा पाउँछ? पाउँदैन नि त। यो त हाम्रो रिप्रेजेन्टेटिभ, हाम्रो पहाडको रिप्रेजेन्टेटिभ, तराईको रिप्रेजेन्टेटिभ, डुवर्सको रिप्रेजेन्टेटिभ राजु बिष्टज्यू हो नि त। अनि सजिलो चिज पनि होइन यो। 100 वर्ष 200 वर्ष लाग्यो भने चाहिँ सजिलो चिज होइन, हेर्नुहोस्। तर उसको पछाडि हामी सबै ढाल जस्तो भएर बस्यौँ भने उसलाई पनि ऊर्जा आउँछ नि त, ताकत आउँछ नि त, उसले पनि बोल्नु सक्छ नि त गएर। विश्वास गर्नु पर्यो हामीले, विश्वास, त्यसको बाहेक उपाय छैन हाम्रोमा। हेर्नुहोस्, विश्वास गर्नु बाहेक अर्को उपाय छैन। अस्ति खरसाङमा सीएम आउँदा पनि गोर्खाहरूको समस्याको समाधान गर्नुपर्छ भन्दै थियो, हेर्नुहोस्। र काहीँ न कहीँ यो गभर्मेन्ट अलिक पोजिटिभ र क्लियर दिन्छ, किन लामो भयो नि त हामीले भोट हालेको। तर अब हामीले विश्वास गर्नु बाहेक हाम्रोमा अर्को उपाय छैन। अनि एकता भएर विश्वास गर्नुपर्छ, एकता भएर हेर्नुहोस्। र मैले यो सही समयमा सही निर्णय लिएको हेर्नुहोस्। म अहिले कुर्सीमा बसिरहेको भए नि काहीँ न कहीँ यही कुर्सी नै हडल्स भयो भन्थ्यो, र बाटो मैले क्लियर गरिदिएँ, बाटो एकदम क्लियर गरिदिएँ। हो, मेरो कतिजना सभासद साथीहरू उहाँहरूले रिजाइन दियो, कतिजनाले दिएन। म उहाँहरूलाई के भन्नु छैन, उहाँहरूलाई मेरो के मनदुख पनि छैन। होला उहाँहरूको अब के बाध्यता होला, उहाँहरूलाई मान्छेले भोट दिएको म अझै जिटिएमा बसेर काम गर्नुपर्छ भन्ने होला। तिम्रो उहाँहरूलाई के दुला, यत्रो वर्ष म काम गरेँ उहाँहरूसँग, पार्टी गरेँ, यहाँसम्म आइपुगेँ, यो यात्रासम्म आइपुगेँ, उहाँहरूको पनि बाध्यता होला नि, उहाँहरू अझै जिटिए नै चलाउनु चाहन्छ होला। मलाई भन्नु केही छैन त्यसमा, हेर्नुहोस्। तर तपाईँहरूलाई म एउटै कुरो हेर्नुहोस्, यत्रो लामो काम गऱ्यौँ, अब एकपल्ट चाहिँ यो समय छ, सही समय छ, यो समयमा तपाईँहरूले पनि बुझिदिनुपर्छ। हो, आवेशमा आएर, स्ट्रेसमा आएर कतिवटा गलत डिसिसन लिन्छ, तर यो मैले जुन डिसिसन लिएँ मेरो लागि मात्रै होइन, तपाईँहरूको लागि पनि हो, तपाईँहरूको लागि पनि हो। अब 1-1.5 वर्ष, 12 महिना, 13 महिना चाहिँ यत्रो लामो बसेर त केही भएन। अबको जुन अवस्था छ, किन मान्छेले भोट किन हाल्यो भनेपछि गोर्खाहरूको आङमा घाम लाग्छ भनेपछि म त्यहाँ रुँगेर बस्नु हुँदैन नि त। र यति बेला मैले बुझिनँ भने हाम्रो कार्यकर्ताहरूलाई पनि गाह्रो हुन्छ। हेर्नुहोस्, हाम्रो पञ्चायतको मेम्बर, प्रधान जतिजना अहिले यताउति हुनुहुँदैछ, तपाईँहरूलाई मलाई केही भन्नु छैन। हेर्नुहोस्, तर जहाँ पनि काम गर्नुहुन्छ, लामो विचारधारामा काम गर्नुभयो बीजेपी पार्टीको, त्यो विचारधारा लिएर जानुहोस्। अनि र पनि तपाईँहरूलाई अहिले पनि भन्छु, तपाईँहरूलाई बीजेपी पार्टीको दैलो जहिले पनि खुल्ला छ। हेर्नुहोस्, मेरो ठुलो साथी छ, मलाई साथीहरूले कति भन्छ, आफू चाहिँ मान्छे चिने भन्छ, मलाई सबैले भन्छ, अझै पनि भन्छ तिमीले मान्छे चिन्दैन, मान्छे चिने भन्छ। तर मेरो म क्यारेक्टर त चेन्ज गर्न सक्दिनँ। मलाई 10 पल्ट धोका दिए पनि 11 पल्ट पनि उसलाई माया गर्छु। हेर्नुहोस्, जतिपल्ट धोका दिएर जान्छ म त्यतिपल्ट फर्केर माया गर्छु। अनि म त्यो माया पनि 2 नम्बरी नै 1 नम्बरी नै हुन्छ मेरो।
बुझ्नु भएन? त्यो मेरो यसरी नै हो नि त क्यारेक्टर। अब के गर्नु, तपाईँहरूले मलाई लामो देख्नुभयो, यो राजनीतिमा साथदेखि देख्नुभयो, म चौकीमा पनि देख्नुभयो, बिना चौकीमा पनि देख्नु, यस्तो चौकी आउनु जानु त कतिपल्ट भयो मलाई त, बुझ्नु भएन? कतिजना चाहिँ बिचरा अनित दाजु भन्छ, मलाई त कस्तो हल्का भएर छ, मलाई मात्रै याद छ, कत्रो ठुलो भारी बिसाएको छु, मलाई मात्रै याद छ। हेर्नुहोस्, तर त्योभन्दा पनि ठुलो भारी अब बोक्नुपर्छ हामीले। हेर्नुहोस्, त्योभन्दा पनि ठुलो भारी बोक्नुपर्छ। अहिले ठुलो भारी बोक्नु सक्यो भने नि आउने दिनमा फेरि भारी पाउँछ तपाईँहरूले। तर अहिले चाहिँ भारी मैले बिसाइनँ भने नि गयो त्यहाँबाट। किन यो जातिको इस्यु इम्पोर्टेन्ट हो नि। हेर्नुहोस्, म जातिको लडाइँमा 6 महिना जेल बसेको, चैया नभली बसेको, हामी आलोक धेरै लामो बसेको, केशव भाइ धेरै लामो बसेको, अनुज बसेको, धेरै छ हाम्रोमा बस्नेहरू यहाँनिर यो इस्युमा मुद्दामा, तपाईँहरूलाई थाहा छ। तर अब सही समय आएछ। तपाईँहरू कतिजना त मलाई थाहा छ रुयो पनि मैले छोडेँ भनेर, बुझ्नु भएन? तपाईँहरू कतिजना अनित थापाको चौकी गयो भनेर रुए पनि तपाईँहरू खुसी हुनुपर्ने हो, तपाईँहरू खुसी हुनुपर्ने हो। चौकी त्याग्ने नेता पनि तपाईँहरूको रहेछ भनेर खुसी हुनुपर्ने हो। हेर्नुहोस्, चौकी त आउँछ जान्छ हौ, चौकी त आउँछ जान्छ। तपाईँहरूले मलाई चाहिँ अनित थापा डेस्पेरेट भएर आउँछ होला सोच्नु भएको थियो होला, त्योभन्दा पनि उचालो छु म। किन मलाई त कति भारी थियो मलाई मात्रै याद छ नि त। र मलाई भारी विचार एकछिन मलाई पनि रेस्ट गर्नु छ, अनि अगाडि काम गर्नु छ। हेर्नुहोस्, अनि म गर्छु नि, म नगर्ने होइन, म धेरै सङ्घर्ष गरेर आएको, धेरै सङ्घर्ष गरेर आएको। अब पक्का निर्णायक घडीमा छौँ, यो घडी भनेको, अनि अगाडि जानु छ। मलाई भन्नु, अहिले मलाई बीजेपी पार्टी बाँच्छ बाँच्दैन, हुन्छ हुँदैन, त्यो माथि मलाई सरोकारै छैन। अब पहिला यो जातिको सुरक्षाको कुरा आउँछ, पहिला यो चिज चाहिँ हामी फत्ते गरौँ, त्यहाँबाट फेरि पार्टी गरौँ न, बुझ्नु भएन? पहिला चाहिँ जातिको मुद्दा फत्ते गरौँ, त्यहाँबाट तपाईँहरू सुर्ता गर्नु पर्दैन। बीजेपी पार्टी बाँच्छ, 1,56,000 छ अहिले, जाने भने बिचरा कुर्सीको लागि हुन्छ नि कतिजनालाई। अब त्यो म उनीहरूलाई पनि नराम्रो भन्दिनँ, अब लामो बसेपछि कुर्सी बाँचिरहोस् भन्नु मैले भने त, यो चिजै त्यस्तो हो, यस्तो डरलाग्दो रोग हो कुर्सी भनेपछि नि। यस्तो साथीभाइ त छुट्टै मेरो, लु भन्नुहोस् त, हिजोसम्म त्यो साथीभाइहरू हामी यति मिलेर हिँड्थ्यौँ, यति मिलेर हिँड्थ्यौँ, साथीभाइ छुट्यो कुर्सीको लागि। आफ्नै साथीभाइ जो चाहिँ अब हामी एकदम एउटा परिवार जस्तो थियौँ। तर हेर्नुहोस्, म तपाईँहरूलाई अझै पनि यहाँबाट भन्छु, म तपाईँहरू चाहिँ कहीँ दुःख पनि छैन, कहीँ पनि दुःख पनि छैन मेरो, म दुःख पनि लिँदिनँ पनि। कुनै दिन कुनै ठाउँमा भेटौँला, त्यो साँगोमा भेटौँला, फेरि अँगालो मारौँला, फेरि गफ गरौँला, फेरि एउटा परिवार जस्तो भएर अगाडि जाउँला। हेर्नुहोस्, मलाई थाहा छ तपाईँहरू पनि जातिको लागि अगाडि आउनुहुन्छ भनेर। हो, अहिले तपाईँहरूले केही कहीँ भएर तपाईँहरूले गलत डिसिसन लिनुभयो होला, तर तपाईँहरूसँग मैले मनबाटै भनेको, त्यो उयसबाट होइन, तपाईँहरूसँग मेरो कहीँ दुःख पनि छैन। तपाईँहरूको पनि केही बाध्यता होला, केही परिस्थिति होला, त्यो होला, म बुझ्छु। तर कस्तो परिस्थिति हो, के बाध्यता हो, त्योभन्दा पनि ठुलो हेर्नुहोस्, अब हाम्रो एकताको जरुरी छ, एकताको जरुरत छ। र अहिले तपाईँहरूले एकताको जरुरत देख्नु, भोलि फेरि तपाईँहरू आउँछ, आफै मान्छेले दिन्छ हौ कुर्सी, खोज्नु पर्दैन, कुर्सी खोज्नु पर्दैन। हेर्नुहोस्, कुर्सीको पछाडि भ्यागेर चाहिँ कुर्सी पाउँदैन। त्यो चाहिँ मेरो एक्सपिरियन्स हो। अनित थापा त इलेक्सनमा उठ्दिनँ भन्ने मान्छे हो पहिला। म कुर्सीको पछाडि त हिजो पनि भागिनँ, भोलि पनि भाग्दिनँ, पर्सि पनि भाग्दिनँ, आयो भने आयो, आएन भने आएन। हेर्नुहोस्, कुर्सीले हामीलाई खेप्नुपर्छ, हामीले कुर्सीलाई होइन। त्यसको लागि चाहिँ सही समयमा सही काम गर्दै जानुपर्छ। तपाईँहरूलाई फेरि तपाईँहरूको जग्गा आफै बनिँदै जान्छ। हेर्नुहोस्, आत्मविश्वास बलियो हुनुपर्छ हाम्रो। अब एउटै कुरा मनमा राख्नुहोस् तपाईँहरूले, हामी अब जातिको लागि काम गर्छौँ। अनि यो काम गर्ने मैले क्लियर भने, यो काम गर्नेको जिम्मेवारी हाम्रो एमपी साहबको, राजु बिष्टको हो। र उहाँको हामी ताकत भएर बसौँ, एकता देखाउँ, युनिटी देखाउँ। हामी अहिले हेर्नुहोस्, मान्नुहोस् नमान्नुहोस्, म नेता गोर्खाको, ऊ पनि नेता गोर्खाको, ऊ पनि नेता गोर्खाको, हामी यहाँनिर गोर्खाको कुरा होइन, आफ्नो पनि ताकत देखाउँदैछौँ। यहाँ गोर्खाको कुरा समस्याको समाधानको कुरा भएको छैन नि। यहाँ एकअर्काको ताकत देखाउँदैछौँ, एकअर्कालाई भना भइरहेको छ, एकअर्कालाई निचा देखाउँदैछौँ हामीले। हुन त मैले त कहिले पनि देखाइनँ पनि, बोलिनँ पनि, त्यस्तो बोल्दिनँ पनि भविष्यमा पनि। हेर्नुहोस्, कहिले पनि बोलिनँ, बोल्दिनँ पनि म। हेर्नुहोस्, त्यो मेरो उयसमै छैन, फितरतमै छैन। हेर्नुहोस्, र एउटै कुरो चाहिँ हेर्नुहोस्, हिजो बजेट सेसनमा गभर्नरले पनि गोर्खाल्यान्डको कुरा निकालिसकेपछि हामी इगोइस्टिक भएर हुँदैन, हामी इगोइस्टिक भएर हुँदैन। हेर्नुहोस्, अब यो इगो त्यागिदिउँ, यो इगो त्याग्नुपर्छ हामीले। योपालि हेर्नुहोस्, योपालि अब पनि भएन, कहिले पनि हुँदैन। अब पनि भएन भने नि कहिले पनि हुँदैन, कहिले पनि भएन हामी दोषी हुन्छौँ है फेरि। अब चाहिँ हामी मिल्नु सकेनौँ, हामी एउटा खाँचामा आउनु सकेनौँ, हामी दह्रो भएर उभिनु सकेनौँ भने अब चाहिँ हाम्रो हेर्नुहोस्, अब पनि हामी एकअर्कामा सबै मै हनुमान, उही हनुमान, उही हनुमान भयो भने नि केही हुनेवाला छैन, केही पनि हुनेवाला छैन। बीजेपी पार्टीमा हाम्रोमा परिपक्व परिपक्व नेताहरू छ हौ, सबभन्दा क्रिम लिडर हाम्रो बीजेपी पार्टीमा छ। हाम्रोमा दह्रो दह्रो पक्का पक्का बलियो बलियो नेताहरू छ हाम्रोमा। तर यो लडाइँ आन्दोलन नै होइन, यो लडाइँ झमाले नै होइन, यो पोलिसी म्याटर कुरा हो। तर समयमा गर्दै जानुपर्छ। हेर्नुहोस्, अघि अमर सरले भन्नुभयो नि, लिडरले मात्रै होइन, यहाँ जनता पनि कहिले गर्छ भनेर एउटा पर्खाइमा चाहिँ छ नि। फेरि हेर्नुहोस्, यसो पार्टीलाई भोट हालेको न जातिलाई भोट हालेको जनताले पनि फेरि हेर्नुहोस्, पार्टीलाई हामीले हाले 1,76,000, अरू सबै जनतालाई भोट हाल्यो जनताले। त्यही कारण नयाँ ऊर्जा नयाँ जोसमा अगाडि बढ्नु छ हामीलाई। अब नयाँ नेतृत्वको पनि खाँचो छ पहाडलाई, एरियालाई। अब हामी बसेर फेरि पनि यो नयाँ नेतृत्व कसरी तयार गर्ने, के गर्ने, त्यो हामी एउटा हाम्रो भिन्दै लेभलमा मिटिङ गरेर हामी तय गर्छौँ। अब हिजोको सबै गिलासुका भन्दै म एउटै कुरो सबैलाई रिक्वेस्ट गर्छु यहाँबाट, जति पनि हामीलाई सभासदहरू आज उहाँहरू पार्टी त्यागेर गए, सभासदमा छन्, कुनै पनि समष्टिको हाम्रो कार्यकर्तालाई उनीहरूलाई नराम्रो नबनाओस्। हेर्नुहोस्, कुनै पनि कसैले पनि उसलाई गाली गलिज नगरोस्। हिजो हाम्रो साथी हो, आज उसलाई नराम्रो भनेको मलाई पनि मन पर्दैन। हेर्नुहोस्, हिजो हाम्रो साथी थियो भने आज उसलाई नराम्रो भनेको मलाई पनि मन पर्दैन। हेर्नुहोस्, हो कोही बेला आवेशमा आएर सभासदहरूमाथि बर्सेला, त्यो बीजेपी पार्टीले कतपा नगरिदिनुहोस्। हेर्नुहोस्, उहाँहरूको आफ्नो सोच हो, आफ्नो विचार हो, कसैको सोचमाथि म हस्तक्षेप गर्दैन। र तपाईँहरू जति पनि समष्टिको कार्यकर्तालाई भन्छु, उहाँहरूमाथि कहिले नराम्रो नसोचिदिनुहोस्, नराम्रो गाली नगर्नुहोस्, घरमा गएर झमेला नगरिदिनुहोस्, उहाँहरूको आफ्नो विचार आफ्नो विचारले काम गरिदिनुहोस्। तर अझै पनि यहाँबाट फेरि रिक्वेस्ट गर्छु, हामी साथी थियौँ, साथी भएर बसौँ। अनि यो जुन अब जातिको अभियानमा हामी पहाडसँगै लाग्दैछौँ, त्यो अभियानमा तपाईँहरू पनि आइदिनुहुन्छ भन्ने मलाई तपाईँहरूलाई निवेदन चाहिँ गर्छु। हेर्नुहोस्, अझै पनि केही बिग्रेको छैन, अझै पनि केही बिग्रेको छैन। त्यो एकछिन मनमुटाव हो, त्यो मिलिहाल्छ बसेर, एउटा कोठामा बसेर कुरा गर्दाखेरि केही पनि बिग्रेको छैन। अब र तपाईँहरूलाई फेरि पनि तपाईँहरू यसरी जुन अटल तपाईँहरूले भरोसा विश्वास देख्नुभयो, अब हामी समष्टि वाइज आज बसेर हाम्रो एकतालाई कसरी अगाडि लाने, हाम्रो जातिको मुद्दालाई कसरी अगाडि लाने, हामीले काम गर्ने तरिका के हो कसो हो, अब हामी राम्रोसँगले काम गर्छौँ। अनि।